जानकारी गराउँदै मन्तव्यका लागि नेपाल प्रेस युनियन साँखु शाखाका अध्यक्ष रामकृष्ण सिं डंगोलज्यूलाई अनुरोध गर्दछु।
सर्वप्रथम नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्ष शिव लम्साल ज्यूको प्रशिक्षण वर्ष भनेर भनिएको थियो। अघिल्लो वर्ष मैले उहाँलाई वचन बद्ध गरेका थिएँ कि यही वर्ष प्रशिक्षण सुरु गर्छु भनेर भनेको थिएँ, तर आर्थिक अभावका कारण र आर्थिक व्यवस्थापन नभएको कारणले अलिकति समय लम्बियो र अहिले कागेश्वरी मनोहरा नगरपालिकाबाट नेपाल प्रेसिडेन्ट शङ्खरापुर शीर्षकमा बजेट विनियोजन गरिदिएको उसबाट कागेश्वरी मनोहरा नगरपालिकाको आर्थिक सहयोगमा यो डिजिटल पत्रकारिता र एआई को प्रयोग भन्ने एउटा विषयले राखेर हामीले जुन यो कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ, यो कार्यक्रम यहाँ अहिले हाम्रो प्रशिक्षार्थी भाइ बहिनीहरू पनि भएको नाताले यो कार्यक्रममा एआई सम्बन्धी विशेष महत्त्व दिएर तालिम दिने भएकोले हाम्रो एआई र डिजिटल पत्रकारिताका प्रशिक्षक जीवन भण्डारीज्यूले सम्पूर्णमा सकेसम्म ल्यापटप नभए चाहिँ राम्रो क्यामेरा, राम्रो चाहिँ मोबाइल बोकेर आउनु, यहाँ कार्यक्रममा यो चाहिँ एआई सम्बन्धी प्रोग्राम नै बनाउन सिकाउने भनेर चाहिँ भनिएको जानकारी मैले यहाँ सुरुमै यहाँलाई जानकारी गराएँ। र यो मेरा प्रिय नेता कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख महासमिति सदस्य उपेन्द्र कार्कीज्यूले जुन यो आर्थिक प्रोत्साहन गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद भन्दै नेपाल राष्ट्रप्रति वफादार र राष्ट्रियतालाई सर्वोपरि मान्दै देशको संविधान र कानुन अनुरूप लोकतान्त्रिक व्यवस्था, मानव अधिकारप्रति प्रतिबद्ध तथा लोकतान्त्रिक समाजवादप्रति आस्थावान एवं प्रेस स्वतन्त्रताको रक्षा गर्दै जनताको सुसूचित हुने मौलिक हक अधिकार नेपाल राष्ट्रभरिका श्रमजीवी संस्थाहरूको रूपमा नेपाल प्रेस युनियन र नेपाल राष्ट्रभरि नेपाल प्रेस युनियनका शाखाहरू रहेको यस साँखुमा पनि नेपाल प्रेस युनियनको शाखा रहेको यहाँ अवगत गराउँदै नेपाल प्रेस युनियन केन्द्रीय समिति अन्तर्गत काठमाडौँ जिल्लाको यस नेपाल प्रेस युनियन साँखु शाखा केन्द्रीय समितिको निर्देशन बमोजिम पीत पत्रकारितालाई सर्वथा निरुत्साहित गर्दै आफ्नो सञ्चार माध्यमबाट सत्य तथ्य र समाचार मात्र सम्प्रेषण गर्ने, समय सापेक्ष विभिन्न तालिमहरू प्रदान गर्ने र स्वच्छ मर्यादित पत्रकारिताको विकासका लागि बढावा दिने, सामाजिक व्यावसायिक पत्रकारितालाई सम्वर्धन गरी व्यावसायिक समन्वय र ऐक्यबद्धता कायम गर्ने सतत लक्ष्यका साथ विभिन्न उद्देश्यहरू युवा लक्षित नयाँ प्रविधिसँग जोड्दै जाने, अनुशासित र दक्ष जनशक्ति उत्पादन गर्दै पीत पत्रकारलाई चाहिँ निरुत्साहित गर्ने, लोकतान्त्रिक व्यवस्था र मानव अधिकारप्रति प्रतिबद्ध जनाउने, प्रेस स्वतन्त्र र सुसूचित हुने मौलिक अधिकारको रक्षाप्रति जिम्मेवार र अभिप्रेरित गराउने सतत लक्ष्यका साथ छापा, अनलाइन र टिभी लगायतका विभिन्न सामाजिक सञ्जालका सञ्चार माध्यमहरूको प्रयोग दिनानुदिन बढ्दै गइरहेको र यस सँगसँगै गलत नियतले समाचार बनाउने कारखाना भनौँ अझ यसलाई है, गलत नियतले समाचार सम्प्रेषण गर्ने र बनाउने कारखाना तथा साइबर क्राइमका गतिविधिहरू बढ्दै गरेको वर्तमान अवस्थालाई मध्यनजर गर्दै स्वच्छ, संयमित र सुसंस्कृत मर्यादित पत्रकारिताको विकास गर्ने मूल उद्देश्यसहित यो तालिम सञ्चालन भइरहेको छ। यो तालिमका विषयमा मैले यो 6 दिनको 6 र 2 दिन चाहिँ यो प्रयोगात्मक गरी 8 दिनको म तपाईँहरूलाई कसरी प्रशिक्षण हुँदैछ भन्ने सानो जानकारी गराउँदछु। आज उद्घाटन समारोह भइरहेको छ। धर्मेन्द्र झा राष्ट्रिय समाचारका समितिका अध्यक्ष हुनुहुन्छ। उहाँले तपाईँहरूलाई चाहिँ यो पत्रकारिताको परिचय, अर्थ, प्रकार लगायतको प्रशिक्षण दिनेछ भनेदेखि भोलि समाचार सङ्कलन, लेखन र अभ्यास लगायतका तालिमहरू सूर्यचन्द्र बस्नेत राष्ट्रिय समाचार समितिका सम्पादक र राष्ट्रपति कार्यालयका प्रेस संयोजकज्यूले दिँदै हुनुहुन्छ। त्यस्तै डाक्टर जगत नेपाल, उहाँ एकमात्र स्वर्ण पदक विजेता, आरआर क्याम्पसमा पत्रकारिता विभागका प्रमुख पनि हुनुहुन्छ। उहाँले पनि तपाईँहरूलाई प्रशिक्षण दिँदै हुनुहुन्छ। लेख, विचार, फिचर, सिद्धान्त र व्यवहार सम्बन्धी कुलचन्द्र वाग्ले, उहाँ अहिले केन्द्रीय अध्यक्ष प्रजातान्त्रिक विचार समाज नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ भने पूर्व अध्यक्ष राससका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँले दिँदै हुनुहुन्छ। र मिडियामा अहिले भइरहेको चाहिँ विकृतिका विरुद्ध र साइबर क्राइमका बारेमा र मिडिया कानुनका बारेमा वरिष्ठ अधिवक्ता बाबुराम अर्यालज्यूले, उहाँ मिडिया कानुन विज्ञ मानिन्छ, उहाँले तपाईँलाई दिँदै हुनुहुन्छ भनेदेखि यसको यो तालिमको मुख्य आकर्षण भनेको एआई र डिजिटल मिडिया भन्ने छ। हाम्रो चाहिँ उपप्राध्यापक र नेपाल प्रेस युनियनका उपाध्यक्ष र अनलाइन रेडियो नेटवर्कका संयोजक पनि हुनुहुन्छ जीवन भण्डारीजीले दिँदै हुनुहुन्छ। मैले अघि नै निवेदन गरेँ, सकिन्छ भने चाहिँ ल्यापटप नभए चाहिँ राम्रो खालको क्यामेरा बोकेर आउनु भन्ने चाहिँ उहाँले चाहिँ अनुरोध गरेको छ। उहाँले यो कार्यक्रम मार्फत यो एआई र डिजिटल सम्बन्धी चाहिँ कार्य यो प्रोग्राम नै बनाउने, एआईबाट प्रोग्राम नै बनाउने किसिमको ट्रेनिङ दिँदै हुनुहुन्छ। र अन्तिममा 14 गते शनिबार समापन समारोह र आचार संहिताका बारेमा चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष शिव लम्सालज्यूले चाहिँ दिँदै हुनुहुन्छ। यति भन्दै म चाहिँ आजका प्रमुख अतिथि मिनेन्द्र रिजालज्यू, केन्द्रीय विशिष्ट अतिथि केन्द्रीय अध्यक्ष शिव लम्सालज्यू, माननीय प्रतिमा गौतमज्यू, महासमिति सदस्य गोविन्दबहादुर श्रेष्ठज्यू, महासमिति श्रेष्ठ राससका अध्यक्ष धर्मेन्द्र झाज्यू, महासमिति सदस्य, राजनीतिक विश्लेषक, लेखक, पत्रकार, अब उहाँको उपमा धेरै छ, लोकेश ढकालज्यू, महाधिवेशन प्रतिनिधि तथा समाजसेवी व्यवसायी ओम कार्कीज्यू, मन्जु खड्काज्यू, उहाँ यता मैले देखिनँ सरी, महासमिति सदस्य मन्जु खड्काज्यू, नगर सभापति दिलीप कुमार श्रेष्ठज्यू लगायत मञ्चासीन सम्पूर्णमा मेरो नमस्कार र जय नेपाल टक्र्याउँदै उपेन्द्र कार्की, दीपक कुइकेल दाई, कवीर शर्मा र अन्य चाहिँ विशिष्ट अतिथिहरू कागेश्वरी मनोहरा नगरपालिकाको राजनीतिक संवादको कार्यक्रममा व्यस्त हुनुभएकोले उहाँहरू चाहिँ अवश्य नै आउनेछौँ, तपाईँहरू कार्यक्रम सञ्चालन गर्दै गर्नु हामी आउँछौँ भन्ने सूचना प्राप्त भएकोले यहाँलाई यो कार्यक्रमबारे जानकारी दिँदै एउटा हाम्रो कार्यक्रम अलिकति ढिलो पनि सुरु भएको र सम्बोधनमा समय नखर्चिकन आफ्नो मन्तव्यहरू राखिदिनु हुन यहाँ मञ्चासीन हाम्रो अतिथि विशिष्ट अतिथिहरूलाई अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।